थारू समुदायका बडघरहरूले समाजको हितका लागि सामूहिक निर्णय लिने भएकोले थारू समाजमा रहेको बालविवाह निराकरण गर्नका लागि बरघरको भूमिका अहम हुने भएकोले प्लान इन्टरनेसनल नेपालले बालविवाह अन्त्यका लागि सहकार्य गरिएको पश्चिम क्षेत्रीय कार्यालय सुर्खेतका प्रबन्धक मिना पराजुलीले जानकारी दिनुभयो।
बालविवाह गर्नु भनेको दण्डनीय व्यवहार हो भनेर जुन कुराहरू प्रष्ट उल्लेख गरिरहँदा पनि हाम्रो समुदायमा अझै पनि बालविवाह चाहिँ एकदमै धेरै भएको जुन तथ्याङ्कहरू अघि प्रस्तोता साथीहरूले जुन बताइसक्नु भएको छ, त्यसले पनि हामी अझ पनि सङ्गठित रूपले, अझ पनि हामी व्यवस्थित रूपले, अझ पनि हामी विभिन्न हिसाबले विभिन्न तह र तब्काबाट चाहिँ यो बालविवाह विरुद्धमा जुट्नै पर्ने देखिन्छ।
समुदायको हितका लागि आफूहरू क्रियाशील रहेको बताउँदै 12 बर्दिया नगरपालिका 6 शक्तिनगरका बरघर कालीराम थारूले समाजलाई सबैले बालविवाहले समस्या समस्या निम्त्याउने कुरामा सचेत बनाउन आवश्यक रहेको र प्लान नेपालसँग स्थानीय तहमा पनि आफूहरूले सहकार्य गरी बालविवाह न्यूनीकरणका लागि काम गर्दै आएको बताउनुभयो।
बालविवाह न्यूनीकरण सम्बन्धी परियोजनाहरू सञ्चालन गरेको छ र त्यो परियोजना अन्तर्गत प्लान नेपालले स्थानीय सरकार, सरोकारवाला निकाय, बरघर, त्यसपछि महिला सञ्जाल, युवा क्लब, नागरिक सञ्जालहरूसित समन्वय गरेर त्यसको विषयमा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। र खासमा यो बालविवाह न्यूनीकरण गर्ने सवाल र सन्दर्भमा सङ्घीय सरकारदेखि लिएर स्थानीय सरकारले पनि रणनीतिक योजनाहरू बनाएको छ। त्यो रणनीतिक योजना अनुसार त्यो योजनालाई सफल पार्नलाई सहयोग सिद्ध हुने गरी मात्रै प्लान नेपालले त्यो कार्यक्रम खासमा सञ्चालन गरेको हो।
कार्यक्रममा थारू आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरीले आयोगले थारू समुदायको हितका लागि विभिन्न सङ्घ संस्थासँग सहकार्य गरी कार्यक्रम गर्दै आएको जानकारी दिँदै थारू समुदायमा व्याप्त रहेको बालविवाह, चाँडै हुने विवाहको अन्त्यका लागि बडघरको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको औँल्याउनुभयो।
प्रतिनिधिमूलक हो भन्ने हिसाबबाट पनि हामीले बुझ्नुपर्छ। प्रतिनिधिमूलक र नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ र त्यो हिसाबबाट हामीले एउटा गहन छलफल हाम्रो समुदायमा रहेको, समाजमा रहेको विकृति विसङ्गतिहरूको विषयमा कसरी चाहिँ हामी हस्तक्षेप गर्न सकिन्छ, यसलाई अन्त्य गर्न सकिन्छ भन्ने हिसाबबाट हामीले छलफल गरेका छौँ र चुनौतीहरू के हुन्, हामीले के कस्ता समस्याहरू भोगिराखेका छौँ यस सम्बन्धमा भन्ने विषय पनि यहाँ चाहिँ उजागर भएको छ।
दाङ, बाँके, बर्दिया र सुर्खेतका बडघर सहभागी रहेको सो कार्यक्रममा थारू आयोगका सदस्य सुबोध सिंह थारूले उद्देश्यमाथि प्रकाश पार्नुको साथै राप्तीसोनारी गाउँपालिकाका उपाध्यक्ष मनिषा सिंह थारू लगायतले समुदायमा व्याप्त बालविवाह न्यूनीकरणका लागि यस्ता कार्यक्रम फलदायी हुने बताउनुभयो।